Music.
Once more! Once more! Once more!
ये क्या है? और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
साथीहरू, तपाईहरु सबैजनालाई स्मार्ट एडिट नेपाल च्यानलमा स्वागत छ। सदाको झैं फेरि पनि तपाईहरुमा एक ब्युटिफुल स्ट्याटस भिडियोको एडिटिङ ट्युटोरियलका साथ आइसकेको छु। ट्रेन्डिङ स्ट्याटस भिडियोलाई चाहिँ तपाईहरुले अलरेडी डेमोमा देखि नै सक्नु भएको छ। यदि तपाईहरुले पनि स्क्रिनमा देखाए जस्तै ट्रेन्डिङ स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ भने अहिलेको यो भिडियोलाई अन्तिमसम्म राम्रोसँग ध्यान दिएर हेर्नुहोला। भिडियोमा रहेर यस्तो खाले ट्रेन्डिङ स्ट्याटस भिडियो बनाउने एकदम सजिलो अनि छोटो तरिका बताउने छु। र यो भिडियोलाई बनाउँदाखेरि युज गरेका जति पनि फोटो भिडियोहरू छन् ती सबै फोटो भिडियोको लिंक मैले तपाईहरुलाई डिस्क्रिप्सनमा दिएको छु। तपाईहरुले डिस्क्रिप्सनबाट डाउनलोड गरी युज गर्न सक्नुहुनेछ। नमस्कार, म भास्कर अनमोल। ल त अहिलेको यो भिडियो एडिटिङ सुरु गरौँ। गाइज, यस्तो खाले ट्रेन्डिङ स्ट्याटस भिडियो बनाउनको लागि तपाईहरुले आफ्नो काइनमास्टर एपलाई ओपन गर्नुहोला। काइनमास्टर एपलाई ओपन गरिसकेपछि यस्तो इन्टरफेस खुल्नेछ। भिडियो एडिट गर्नको लागि माथिको यो क्रिएट न्यूमा ओके गर्नुहोला। त्यसपछि 16:9 को रेसियो चुज गरी तलको यो क्रिएटमा ओके गर्नुहोला। अनि ग्यालरी खुल्नेछ। त्यसपछि डिस्क्रिप्सनबाट डाउनलोड गरेको ब्याकग्राउन्ड फोटोलाई एड गर्नुहोला। ब्याकग्राउन्ड फोटोलाई एड गरिसकेपछि यो फोटोको ड्युरेसनलाई 21.5 सेकेन्डको राख्नुहोला। ओके, ब्याकग्राउन्ड फोटोको ड्युरेसनलाई 21.5 सेकेन्डको राखिसकेपछि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। त्यसपछि लेयरमा जानुहोला। लेयरमा गइसकेपछि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खुल्नेछ अनि ग्यालरीबाट PNG flower फोटोलाई एड गर्नुहोला। PNG flower फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि माथिको यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो फ्लावर PNG फोटोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। त्यसपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर तपाईहरुले ट्रान्सफर्म देख्न सक्नुहुन्छ। यो ट्रान्सफर्ममा क्लिक गर्नुहोला। ट्रान्सफर्ममा क्लिक गरिसकेपछि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर तपाईहरुले मिररिङ देख्न सक्नुहुन्छ अनि मिररिङको पहिलोवाला यो आइकनमा क्लिक गर्नुहोला। मिररिङको पहिलो आइकनमा क्लिक गर्न साथ फोटोको रोटेसन चेन्ज हुनेछ। त्यसपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। फेरि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। त्यसपछि मिडियामा जानुहोला। मिडियामा जान साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट जुन फोटोको स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ त्यो फोटोलाई एड गर्नुहोला। फोटोलाई एड गरिसकेपछि अब यो फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर म्याजिक रिमुभर रहेको छ। यो म्याजिक रिमुभरमा क्लिक गरी फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। ओके, फोटोको ब्याकग्राउन्डलाई रिमुभ गरिसकेपछि यो फोटोलाई जुम इन गर्नुहोला। जुम इन गरिसकेपछि राम्रो तरिकाले यस प्रकार साइडमा एडजस्ट गरेर राख्नुहोला। फोटोलाई एडजस्ट गरिसकेपछि बायाँपट्टिको यो थ्री डटमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर सेन्ड ब्याकवर्ड रहेको छ। यो सेन्ड ब्याकवर्डमा क्लिक गरी यो फोटोलाई फ्लावर PNG फोटोभन्दा पछाडिपट्टि राख्नुहोला। त्यसपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। अगेन सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। त्यसपछि मिडियामा जानुहोला। मिडियामा क्लिक गर्न साथ फेरि ग्यालरी खुल्नेछ अनि ग्यालरीबाट अर्को PNG फोटोलाई एड गर्नुहोला। PNG फोटोलाई एड गरिसकेपछि फेरि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि माथिको यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला। त्यसपछि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो फोटोलाई पनि फुल स्क्रिनमा हुने गरी राख्नुहोला। त्यसपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो फोटोको रोटेसनलाई पनि चेन्ज गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर ट्रान्सफर्म रहेको छ। यो ट्रान्सफर्ममा क्लिक गर्नुहोला। त्यसपछि सबैभन्दा तल जानुहोला। तल गइसकेपछि यहाँनिर मिररिङ रहेको छ अनि मिररिङको यो दोस्रोवाला बक्समा क्लिक गर्नुहोला। मिररिङको यो दोस्रोवाला बक्समा क्लिक गर्न साथ फोटोको रोटेसन चेन्ज भइसकेको छ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। फेरि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। अगेन मिडियामा जानुहोला। मिडियामा जान साथ ग्यालरी खुल्नेछ अनि ग्यालरीबाट ल्यारिक भिडियोलाई एड गर्नुहोला। ब्ल्याक स्क्रिन ल्यारिक भिडियोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। त्यसपछि अब यो भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर तपाईहरुले ब्लेन्डिङ देख्न सक्नुहुन्छ। यो ब्लेन्डिङमा क्लिक गर्नुहोला अनि यसको ब्लेन्डिङ मोडलाई स्क्रिनमा राखी भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। जस्तो कि देख्न सक्नुहुन्छ, ब्लेन्डिङ मोडलाई स्क्रिनमा राख्न साथ भिडियोबाट ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। अनि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। त्यसपछि यो भिडियोलाई जुम इन गर्नुहोला। जुम इन गरिसकेपछि राम्रो तरिकाले यस प्रकार साइडमा एडजस्ट गरेर राख्नुहोला। ओके, भिडियोलाई एडजस्ट गरिसकेपछि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि मिडियामा जानुहोला। मिडियामा जान साथ ग्यालरी खुल्नेछ अनि ग्यालरीबाट ब्ल्याक स्क्रिन पार्टिकल भिडियोलाई एड गर्नुहोला। ब्ल्याक स्क्रिन पार्टिकल भिडियोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला।
ब्याक आइसकेपछि अब यो भिडियोको साउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि यहाँनिर तपाईहरुले मिक्सर देख्न सक्नुहुन्छ। यो मिक्सरमा क्लिक गर्नुहोला। मिक्सरमा क्लिक गरिसकेपछि माथिको यो भोल्युम आइकनमा क्लिक गरी भिडियोको साउन्डलाई बन्द गर्नुहोला। फेरि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो भिडियोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर स्प्लिट स्क्रिन देख्न सक्नुहुन्छ। यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो पार्टिकल भिडियोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। त्यसपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो भिडियोबाट ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर ब्लेन्डिङ देख्न सक्नुहुन्छ। यो ब्लेन्डिङमा क्लिक गर्नुहोला र यसको ब्लेन्डिङ मोडलाई स्क्रिनमा राखी भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। जस्तो कि देख्न सक्नुहुन्छ ब्लेन्डिङ मोडलाई स्क्रिनमा राख्न साथ भिडियोबाट ब्याकग्राउन्ड रिमुभ भइसकेको छ अनि खाली ठाउँमा ट्याप गर्नुहोला। ओके, फाइनली यति गर्न साथ यो ट्रेन्डिङ स्ट्याटस भिडियो रेडी भइसकेको छ। जस्तो कि मैले तपाईहरुलाई यहाँनिर प्ले गरेर देखाउन गइरहेको छु। त्यसपछि यो स्ट्याटस भिडियोलाई सेभ गर्नुपर्ने हुन्छ। भिडियोलाई सेभ गर्नको लागि माथिको यो एरो आइकनमा क्लिक गर्नुहोला अनि HD 720p choose गरी 30 रेट फ्रेममा राखेर तलको यो सेभ एस भिडियोमा क्लिक गर्नुभयो भने यो trending Nepali status video save हुनेछ। भिडियो मन परे लाइक गर्नुहोला। त्यसैगरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला र स्ट्याटस भिडियो एडिटिङ सम्बन्धी रिलेटेड यस्तै यस्तै खालि भिडियोको एडिटिङ ट्युटोरियल ल्याएर फेरि पनि तपाईहरुमाझ आउने नै छु। हस् त अहिलेको भिडियोमा यति नै, मिल्नेछौँ एक नयाँ भिडियोमा छिट्टै नै। Thanks for watching.